आज हामी कुरा गर्नेछौँ 2081 साल पौष महिनाको 11 गते अर्थात् पौष कृष्ण पक्षको एकादशीको विषयमा। यी एकादशी कहिले पर्छिन्, यी एकादशीको नाम के हो, एकादशीको विधि के हो, एकादशीको विधि अनुसार के कर्म गर्नुपर्ने हो, एक दिन छिन् कि दुई दिन छिन्, एकादशी फलाहार गरेर गर्ने हो कि निराहार भएर गर्ने हो कि, एकादशीको दिन जुठोसुतो पर्यो भने रजस्वला भइयो भने के गर्ने, पौष महिनाको कृष्ण पक्षको एकादशीको विषयमा छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। छोटो मिठो भिडियो छ, सर सुन्नुहोला, बुझ्नुहोला। अब कुरा गरौँ 2081 साल पौष महिनाको 11 गते। पौष महिनाको 11 गते हजुरको बिहिबारको दिन यी एकादशी परेकी छन्। डिसेम्बर 26 तारिकको दिनमा 2025 डिसेम्बर 26 तारिक 2081 साल पौष महिनाको 11 गते बिहिबारको दिन सफला नाम गरेकी एकादशी छिन्। यी एकादशीको व्रत बस्नाले, यी एकादशीको दिनमा दान पुण्य गर्नाले, यी एकादशीको दिनमा केही सत्कार्य गर्नाले केही अड्किएका काम छन् भने, केही रोकिएका काम छन् भने, केही कार्य असफल भइरहेको छ भने यी एकादशीको व्रत प्रभावले कार्य सफल हुन्छ। विशेष गरेर धेरैलाई कुनै कुनै कार्यहरू असफल भइरहेका हुन्छन्। विशेष गरेर विदेशको काम बनेको हुँदैन, व्यापारको काम बनेको हुँदैन, केही न केही काम बनिरहेको हुँदैन। यी एकादशीको दिनमा, सफला एकादशीको दिनमा केही शुभ कार्य गर्नुभयो, दान पुण्य केही पूजाआजा गर्नुभयो भने बिग्रेको काम बन्न सक्ने नामै सफला एकादशी छिन्। अन्जानमा गरेको पुण्यले पनि ठुलो पुण्य दिने भएको भएर यी एकादशीको नाम सफला एकादशी। जानेर गरेको व्रत पुण्यले त फल दिन्छ दिन्छ, अन्जानमा गरेको व्रत पुण्यबाट पनि धेरै फल पाइने भएको भएर यी एकादशीलाई सफला नाम गरेकी एकादशी भन्छन्। यो एकादशीको दिनमा कुन देवताको पूजा गर्नुपर्छ भन्दा एकादशी महात्म्यमा नारायण भगवानको पूजा गर्नु भनिएको छ। दशमीको दिनमा चोखो नितो गरेर 2081 साल पुष महिनाको 10 गते नै दशमीको दिनमै नखाने कुरो नखाने, चोखो नितो गर्ने, चोखो एकादशीको व्रत बस्नु छ भने दशमीको दिनमै चोखो हुनुपर्छ, चोखो वस्त्र लगाउने, रात्रिमा ब्रह्मचर्यमा रहने, एकादशीको दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सकेसम्म एकादशीको दिनमा तातो पानीले ननुहाउनु होला। तातो पानीलाई विशेष गरेर शुद्ध मानिँदैन, एकचोटि उम्लिसकेको पानी जुठो सरह नै हुन्छ। अरू दिन त सहनु भएन, सक्नु भएन, तातो पानीले नुहाउनुहुन्छ भने पनि एकादशीको दिनमा एक लोटा पानीले भए पनि चिसै पानीले नुहाउनु होला। एकादशीको दिनमा बिहानै उठेर स्नान गर्नुहोला। अझ भन्ने हो भने त ब्रस नगर्नु, मञ्जनहरू नलगाउनु, स्याम्पूहरू नलगाउनु, साबुन नलगाउनु भन्छन् एकादशीको दिनमा। सकिन्छ भने दातिवन गर्ने, सकिन्छ भने अब दिसापिसाब गइसकेपछि हात केले धुने त भन्नुहोला। दिसापिसाब गइसकेपछि माटोले हात धुन सकिन्छ, खरानीले हात धुन सकिन्छ। अब हामी सहरिया कहाँबाट खरानी पाउने, कहाँबाट माटो पाउने भन्नुहोला। इच्छा शक्ति भयो भने कतैबाट माटो मगाएर गर्न सकिन्छ। अब आजभोलि बानी सिकसिक भएर नमन्न मान्न पनि मन नमान्न नि सक्ला। सकेसम्म एकादशीको दिनमा चोखो गर्नको लागि साबुन, स्याम्पू, मञ्जन आदिको प्रयोग नगर्ने, नुहाइधुवाइ गरेर आफ्नो निधारमा राम्रो टीका लगाइसकेपछि, केही मन्त्र जपिसकेपछि आफ्नो घरमा भएको भगवानको विधिपूर्वक पूजा गर्ने। एकादशीको दिनमा तुलसीका पत्ताहरू टिपेर लिएर आएर नारायण भगवानको 108 नामद्वारा अर्चना गर्ने। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः आदि गरेका भगवानका नामावलीहरू हुन्छन्। ती नामद्वारा भगवानको पूजा गर्ने, अर्चना गर्ने, धूप दीप नैवेद्य गरेर अझ सकिन्छ भने त एकादशीको दिनमा यी एकादशीमा पौष महिनाको कृष्ण पक्षको सफला नाम गरेकी एकादशीको दिनमा भगवानलाई ज्यामिरो चढाउनु रे, नरिवल चढाउनु, नारिकेल फलै शुद्धै तथा वै बीजपूरकै जाम्बिरै दाडीमै शैव ज्यामिरोको फल चढाउनु, तपाईको अनारको फल चढाउनु, सुपारी चढाउनु, तपाईको पानको पत्ता चढाउनु, बिजौरी चढाउनु, धूप दीपले पूजा गर्नु भनेर बताइएको छ। सफला एकादशीको दिनमा विशेष गरेर ज्यामिरो खोजेर लिएर आएर, अनार खोजेर ल्याएर भगवानलाई चढाउनु कार्य सफल हुन्छ भनिएको छ। धूप दीप नैवेद्य गरेर आरती गर्नु, मध्याह्न कालमा समय निकालेर एकादशीको महात्म्यलाई श्रवण गर्नु, सकिन्छ भने फलाहार लिनु, सकिँदैन भने आहार लिनु, एक छाक आहार लिएर व्रत बस्नु। द्वादशीको दिनमा बिहानै उठेर नुहाइधुवाइ गरेर पवित्र भएर हातमा जल लिएर नारायण मन्त्र उच्चारण गरेर जलपान गरेर बिहान 8 बजे भित्रमा पारण गरिसक्नु। द्वादशीको दिनमा यथाशक्य ब्राह्मणहरूलाई केही मिल्छ भने गाईलाई ब्राह्मणलाई दान दिनु। किन भन्दा धान्य पूर्णिमा धान भित्र्याइसकेपछि आएकी एकादशी हुन् सफला एकादशी। त्यही भएर धान अन्न भित्रिसकिसकेपछिको एकादशी भएको हुँदा अन्नदानको ठुलो महत्त्व भएको हुँदा एकादशीको व्रत बसेर द्वादशीको दिनमा विधिपूर्वक अन्नदान गरेर यी सफला एकादशीलाई तपाईँ हामीले श्रद्धापूर्वक मनाउन सक्छौँ। एकादशीको दिनमा रजस्वला हुनुभयो भने, एकादशीको दिनमा जुठो सुतक पर्यो भने तपाईहरूले व्रत बस्न हुन्छ, उपास बस्न हुन्छ, पूजाआजा गर्न नमिले पनि हजुर रजस्वला हुनुहुन्छ, एकादशीको व्रत बस्न चाहनुहुन्छ भने रजस्वला हुँदाहुँदै उपास बस्न चाहिँ मिल्छ, उपवास बस्न चाहिँ मिल्छ। जुठो सुतक परेको छ, एकादशीको दिनमा गर्न मन लागेको दान गर्न मिलेन भने अन्य दिनमा पनि सङ्कल्प गरेर एकादशीको नामको दान आज दान गर्छु भनेर पनि दान गर्न मिल्छ। यस्ता प्रकारले सफला एकादशीलाई विधिपूर्वक मनाउनुहोला भन्दै यो सफला एकादशीको छोटो विधि नियमको भिडियोलाई लिएर उपस्थित भएको थिएँ। अन्य केही जानकारी लिन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै हजुरहरूलाई आउँदै गरेको सफला एकादशीको धेरै धेरै शुभकामना। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम, जय श्री हरि।